भाइ बहिनीहरू, हजुरहरूलाई सन्चै छ? मलाई पनि सन्चै छ। आज म कक्षा 3 का भाइ बहिनीहरूको अगाडि के लिएर आएको छु भन्दाखेरि मेरो गणितमा पाठ 14, पाठ 14मा के छ त भन्दा हिन्दू अरबिक सङ्ख्याहरू, यो बारेमा हिन्दू अरबिक सङ्ख्याहरूको बारेमा चाहिँ आज हामी सिक्नेछौँ है त भाइ बहिनीहरू। हजुरहरूले पनि आफ्नो किताब, पाठ्यपुस्तक, कपी, पेन्सिल लिएर त बस्नु भएको होला। हिसाबको किताबमा त त्यति लिएर बस्दा भाइ बहिनीहरूलाई बुझ्न भने सजिलो हुन्छ है भाइ बहिनीहरू। ल ठिक छ, आज हामी के के सिक्नेछौँ त हेर्नुहोस् है त भाइ बहिनीहरू, के के सिक्नेछौँ ल। देवनागरी सङ्ख्यालाई हिन्दू अरेबिकमा लेख्न, यो कुरा हामी सिक्नेछौँ। अनि अर्को कुन कुरा सिक्नेछौँ त? हिन्दू अरेबिकमा लेखिएको सङ्ख्यालाई देवनागरीमा लेख्न, देवनागरीको सङ्ख्यालाई हिन्दू अरेबिकमा लेख्न, हिन्दू अरेबिकमा लेखिएको सङ्ख्यालाई देवनागरीमा लेख्न र हिन्दू अरेबिक सङ्ख्यालाई चाहिँ हामी अर्को स्थानमान तालिकामा भर्ने, स्थानमान तालिकामा भरी अङ्ग्रेजीमा लेख्न पनि सिक्नेछौँ। ल हेर्नुहोस् न भाइ बहिनीहरू, हामीले के के सिक्ने रहेछौँ त अब सट्ट भन्छु है त म। देवनागरी सङ्ख्यालाई हिन्दू अरेबिकमा लेख्न, हिन्दू अरेबिकमा लेखिएको सङ्ख्यालाई देवनागरीमा लेख्न, हिन्दू अरेबिक सङ्ख्यालाई स्थानमान तालिकामा भरी अङ्ग्रेजीमा लेख्न। अब यति कुरा सिक्न चाहिँ हामी के के गर्छौँ त अब हामी सुरु गरौँ है त भाइ बहिनीहरू। ल भाइ बहिनीहरूलाई थाहा छ नि है, भाइ बहिनीहरूले यो अङ्कहरू त देख्नु भएको छ, पढी पनि सक्नु भएको छ, सिकिसक्नु भएको छ, त्यही पनि हामी हेरौँ है त देवनागरी अङ्क। ल हेर्नुहोस्, देवनागरी अङ्क हामीले कसरी लेख्छौँ त? ल यहाँ हेर्नुहोस् है, 0 1 2 3 4 5 6 7 8 9। ल भाइ बहिनीहरूले पनि आफू पनि भन्दै भन्दै गर्नुहोस् है त। अब हेर्नुहोस्, देवनागरी पछि अब हामी हिन्दू अरबिक सङ्ख्या, हिन्दू अरबिक अङ्क पनि हेरौँ है त। हिन्दू अरबिक अङ्कमा हामीले कसरी लेख्छौँ त? ल हेर्नुहोस् है, ल 0, हेर्दै हुनुहुन्छ नि भाइ बहिनीहरू? गुड। 1 2 3 4 5 6 7 8 9। ल भाइ बहिनीहरूले अब देवनागरी अङ्क र हिन्दू अरबिक अङ्कहरू त देखिहाल्नुभयो होइन त भाइ बहिनीहरू? भाइ बहिनीहरूले यी कुराहरू त सिकिसक्नु भएको छ, यो त यसो सम्झिनको लागि हेर्दै हेर्दै अनि हामी सिक्दै जान्छौँ है त। अब यहाँ हेर्नुहोस्, यहाँ देवनागरी, हिन्दू अरबिक र अङ्ग्रेजी शब्द भनेर यहाँ स्लाइड पनि हेर्नुहोस् है। अब म यसलाई चाहिँ भाइ बहिनीहरूलाई सजिलो हुन्छ भनेर बोर्डमा टाँसेर देखाउँछु है। अब सबैजनाले बोर्ड हेर्ने है भाइ बहिनीहरू। ल अब यहाँ भाइ बहिनीहरूले कहाँ हेर्ने त? अब बोर्डमा हेर्ने है त भाइ बहिनीहरू। ल हेर्नुहोस्, ल देवनागरीमा योसमा छ, यो लाइनमा, हिन्दू अरेबिक यो लाइनमा छ। र अब यसलाई चाहिँ अङ्ग्रेजी शब्दमा पनि त लेख्न सिक्नु छ नि होइन भाइ बहिनीहरू? अघि हामीले के के सिक्ने त भनेको छौँ नि। ल हेर्नुहोस् है, अब यहाँ यो 0 देवनागरीमा अनि हिन्दू अरेबिकमा यहाँ के छ त? 0। अङ्ग्रेजी शब्दमा के छ ल हेर्नुहोस् यहाँ, ZERO 0। सुन्दै हुनुहुन्छ नि भाइ बहिनीहरूले, हेर्दै हुनुहुन्छ नि? 1 हिन्दू अरेबिकमा 1, अङ्ग्रेजी शब्द ONE 1। अब नेक्स्ट, now next 2, 2 TWO 2 अङ्ग्रेजी शब्द। देवनागरी 3 3 THREE 3। भाइ बहिनीहरू पनि भन्दै हेर्नुहोस् है। 4 4 FOUR 4। 5, 5, FIVE 5। 6, 6, SIX 6। Now next, 7, 7, SEVEN 7। Now next, 8, 8, EIGHT 8। Next, 9, 9, NINE 9। बुझ्नुभयो है भाइ बहिनीहरू, यो कसरी रहेछ देवनागरी हिन्दु अरेबिक अङ्ग्रेजी शब्द यसरी। अब भाइ बहिनीहरूले यति त बुझ्नु भएको छ। अब तल हेरौँ है त। अब यसलाई चाहिँ हामीले स्थानमान तालिकामा पनि राख्छौँ अङ्कहरूलाई हैन, अनि त्यसपछि लाएर हेर्छौँ। अब हामी के हेर्छौँ भन्दाखेरि सङ्ख्याहरू हेर्छौँ। सङ्ख्याहरू हेर्नुभन्दा पहिला भाइ बहिनीहरूलाई स्थानमान तालिकाको बारेमा देखाउँछु है त म। स्थानमान तालिका हेरौँ है। ल भाइ बहिनीहरू, स्थानमान तालिका हेरौँ है त। आज हामीले 6 अङ्कको सम्मको सब सङ्ख्याहरू सिक्ने भएर लाख 10 लाखसम्मकोलाई स्थानमानमा देखाएको छ। ल हेर्नुहोस् ल भाइ बहिनीहरूलाई यो थोरै थोरै त गरिसक्नु भएको छ, थाहा पनि छ। ल हेर्नुहोस् यहाँ 1 1, हामीले स्थानमान तालिका बनाउँदा 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख छ कि छैन त भाइ बहिनीहरू? यहाँ छ नि। अब यहाँ हेर्नुहोस् है, ones, tens, hundreds, thousands, 10,000, lakhs, 10 lakhs। यसरी चाहिँ हामीले स्थानमान तालिकामा पनि भर्नको लागि सिक्नुपर्छ है त। अब हामी यहाँ चाहिँ सङ्ख्यालाई राखेर पनि सिक्छौँ। पहिला हामी देवनागरी र हिन्दु अरबिक सङ्ख्याको सिक्छौँ अनि यसमा भर्न सिक्छौँ है त भाइ बहिनीहरू। अब यसलाई यो भाइ बहिनीहरूले स्थानमान तालिका हेर्नुभयो। अब हामी देवनागरी र हिन्दु अरेबिक सङ्ख्याहरू चाहिँ सिक्छौँ है भाइ बहिनीहरू। ल बोर्डमै राख्दै हेर्दै गर्ने है त भाइ बहिनीहरू। देवनागरी सङ्ख्या के छ त यहाँ? ल हेर्नुहोस् त, देवनागरी सङ्ख्या, देवनागरी सङ्ख्या पनि राखौँ है त हामी त्यहाँ। ल हेर्नुहोस् है, सानोदेखि राख्दै जाउँ ल। ल हेर्नुहोस् यहाँ, यहाँ कति छ ल हेर्नुहोस् त यहाँ। अब यसलाई पनि यस्तो मोडेर पनि हामी टाँस्न सक्छौँ नि है। यहाँ कतिवटा अङ्क छ हेर्नुहोस् है भाइ बहिनीहरू, 1, 10, 100, 1000। कति छ त यहाँ? 1, 10, 100, 1000, 6738। कति छ यहाँ? 6738। अब हामी यतापट्टि यसलाई राखौँ है त, हिन्दु अरेबिक सङ्ख्या। हामीलाई त यसमा पनि लेख्न सिक्नु छ। अब यहाँ हेर्नुहोस् है भाइ बहिनीहरू, अब यो 6738 छ नि है, कुनको स्थानमा छ त? हजारदेखि। हामी यसलाई यसो फोल्ड गरेरै पनि हेरौँ है त यहाँ। ल हेर्नुहोस् है, यहाँ एकको स्थानमा कति छ? 8। 10को स्थानमा कति छ? 3। 100को स्थानमा कति छ? 7। र हजारको स्थानमा 6 छ। हो कि होइन त भाइ बहिनीहरू? हो नि। अब हामी यसलाई चाहिँ हिन्दु अरेबिकमा चाहिँ हामी बोर्डमा लेखौँ है त। ल हेर्नुहोस् है, ल हेर्नुहोस् यहाँ हिन्दु अरेबिकमा लेख्दा यहाँ वान्सको ठाउँमा हामीले के लेख्नु पर्यो? यहाँ कति छ त? 8। हामीले कति लेख्नु पर्यो यहाँ? 8। अब टेन्सको ठाउँमा 10, टेन्सको ठाउँमा कति छ? 3। कति लेख्नु पर्यो? 3। अब 100, हन्ड्रेड्सको ठाउँमा कति छ त यहाँ? 7। अब हामीले हन्ड्रेड्सको ठाउँमा कति लेख्नु पर्यो? 7। ल अब लास्टमा कति छ त यहाँ? हजार, हजारको स्थानमा 6। त्यसैले हिन्दु अरबिकमा लेख्दाखेरि थाउजन्ड्सको ठाउँमा कति लेख्नु पर्यो त? 6 लेख्नु पर्यो। ल भयो कि भएन त भाइ बहिनीहरू? भयो। अब अहिले म यो कमाको प्रयोग पनि सिकाउँछु, यहाँ राख्दै गरौँ। ल, अब अर्को अलिक पाँचवटा अङ्कको सङ्ख्या हेरौँ है त भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, यो मेटाएँ है। अब म पाँचवटा अङ्कको सङ्ख्या देखाउँछु है त हजुरहरूलाई। ल पाँचवटा अङ्कको सङ्ख्या हेर्नुहोस् है त भाइ बहिनीहरू, पाँचवटा अङ्कको सङ्ख्या। ल हेर्नुहोस्, 1, 10, 100, 1000, 10,000। अब हामीले स्थानमानमा पनि 10,000सम्मको हेरौँ है त। अब हामी यसलाई हिन्दु अरेबिक सङ्ख्यामा चाहिँ कसरी लेख्ने त फेरि लेखौँ है त। अब यहाँ हेर्नुहोस्, यहाँ एकको स्थानमा कति छ? 8, वान्स 8। अब यहाँ वान्सको प्लेसमा के भयो त? 8। Now next 10, 10को स्थानमा 9, टेन्सको स्थानमा कति भयो त? 9। 100, 100को स्थानमा कति छ त? 700। हन्ड्रेड्स कति भयो? 7, 7। हजार, हजारको स्थानमा कति छ त? 6000। थाउजन्ड्सको स्थानमा कति लेख्नु पर्यो त? 6000। अब 10,000, 10,000को ठाउँमा कति छ त? 5। अब यहाँ 10,000को ठाउँमा कति लेख्नु पर्यो त? 10,005। ल हेर्नुहोस् कति भयो त यो? 56,798। हिन्दु अरेबिक सङ्ख्यामा हामी आफै लेख्यौँ कि लेखेनौँ त? 56,798 भयो। भयो कि भएन त भाइ बहिनीहरू? भयो। यसरी चाहिँ हामीले यो पनि बुझ्नुहोस् है। यसरी यो देवनागरीलाई हिन्दु अरेबिक सङ्ख्यामा 1को स्थानमा भएको 8लाई वान्सको ठाउँमा 8 यसरी लेख्दाखेरि हामी यसलाई सामान्यीकरणको धारणा दुई अङ्कहरूको चाहिँ सामान्यीकरण गरेर पनि भन्छौँ यसरी। अब अर्को हेरौँ है त। अब अर्को हेर्नुहोस् त यहाँ 1, 10, 100, 1000, 10,000, लाख कतिसम्मको छ त भाइ बहिनीहरू? लाखसम्मको छ। अब हामी यसलाई पनि स्थानमानलाई पनि लाखसम्मको बनाऊ र हिन्दु अरेबिकमा चाहिँ हामी लेखौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् यहाँ 1को स्थानमा 8, वान्सको स्थानमा के लेख्नु पर्यो त भाइ बहिनीहरू? ल भाइ बहिनीहरूलाई त अब फटाफट आउन थालिसक्यो नि है, भन्नुभयो ल 8, ठिक। ल हजुरहरू भाइ बहिनीहरू पनि भन्नुहोस् है। 10, 10को स्थानमा 9, टेन्सको स्थानमा 9, 100 7, हन्ड्रेड्सको ठाउँमा 7, हजार, हजारको ठाउँमा 6, थाउजन्डको ठाउँमा कति लेख्नु पर्यो हामीले? 6। 10,000, 10,000को ठाउँमा कति छ? 5। अब हामीले 10,000को ठाउँमा कति लेख्नु पर्यो? 5। र लाखको ठाउँमा 9 भएपछि लाखको स्थानमा 9। ल हेर्नुहोस् त देवनागरीमा कति छ यो? 9,56,798 छ। अब हिन्दु अरबिक सङ्ख्यामा कति भयो त यो? 9,56,798 भयो कि भएन त भाइ बहिनीहरू? भयो। बुझ्दै हुनुहुन्छ नि होइन हजुरहरू? हो। ल अब हामीले अघि त हामीले देवनागरीलाई के गरिरहेको थियौँ त? हिन्दु अरेबिकमा गरिरहेको थियौँ होइन त भाइ बहिनीहरू? ल अब हामी यसरी पनि गरौँ है। ल हेर्नुहोस् यहाँ हिन्दु अरबिक सङ्ख्या के टाँसै त म्यामले हिन्दु अरबिक सङ्ख्या स्थानमा पनि बनाऊ है भाइ बहिनीहरू। ल हेर्नुहोस् है, हिन्दु अरबिक सङ्ख्यामा यहाँ कति छ त? वान्सको ठाउँमा 7।
अब हामी यहाँ लेख्दै पनि जाउँ ल। वान्सको ठाउँमा 7 भएपछि एकको ठाउँमा कति लेख्नु पर्यो? 7। दसको टेन्सको ठाउँमा 6, टेन्सको ठाउँमा 6 भएपछि दसको ठाउँमा कति लेख्नु पर्यो हामीले? 6। त्यस्तै गरी सयको ठाउँ हन्ड्रेड्सको ठाउँमा 5, सयको ठाउँमा 5, हजारको ठाउँमा कति छ? 4 लेख्नु पर्यो। पर्यो कि परेन त? पर्यो। यसरी चाहिँ हामीले अहिले के गर्यौँ त भन्दा हिन्दू अरेबिक सङ्ख्यालाई चाहिँ हामीले स्थानमान तालिकाको प्रयोग सिक्दै सिक्दै लाएर चाहिँ देवनागरीमा पनि लेख्यौँ, होइन त? अब अर्को गरौँ है। ल हेर्नुहोस् यहाँ कतिसम्म छ? 5वटा, 10,000सम्मको छ। ल वान्सको ठाउँमा 7, एकको ठाउँमा कति लेख्नु पर्यो? 7। टेन्सको ठाउँमा 8, दसको ठाउँमा कति लेख्नु पर्यो? 8। सयको ठाउँमा 8, हन्ड्रेड्सको ठाउँमा 8। ल हेर्नुहोस् यहाँ पनि 8। हजारको ठाउँमा 9, 10,000को ठाउँमा कति छ यहाँ? 10,000को ठाउँमा 5, 5। ल हेर्नुहोस् यहाँ हिन्दू अरेबिकमा यो कति छ? 59,887 छ। छ कि छैन त? छ। अब देवनागरी सङ्ख्यामा भन्दा हामीले कति भन्नु पर्यो? 59,887। ल भाइ बहिनीहरू, अब यो 6वटा अङ्कको सङ्ख्यालाई हेरौँ है त। हिन्दू अरेबिकको 1 2 3 4 5 6 अङ्कको सङ्ख्या छ। ल 9,45,567। अब हामी यसलाई स्थानमान तालिकाको प्रयोग गर्दै देवनागरीमा लेखौँ है त। वान्सको ठाउँमा 7, एकको ठाउँमा के लेख्नु पर्यो हामीले? 7। टेन्सको ठाउँमा 6, दसको ठाउँमा 6, हन्ड्रेड्सको ठाउँमा 5, सयको ठाउँमा के लेख्नु पर्यो हामीले यहाँ? 5। हजारको ठाउँमा 5, 10,000को ठाउँमा कति छ त यहाँ? 10,004, त्यसैले यहाँ 4 लेखौँ। र लाखको ठाउँमा कति छ त? 9, 9। ल हेर्नुहोस् है भाइ बहिनीहरू, 9,45,567लाई देवनागरीमा लेख्दा 9,45,567 भयो। भयो कि भएन त भाइ बहिनीहरू? भयो। अब भाइ बहिनीहरूले यहाँ स्लाइडमा पनि हेरौँ है, सानो सङ्ख्या राखेर देखाएको छु ल मैले। ल हेर्नुहोस् यहाँ, सय एक वान्स, दस टेन्स, सय हन्ड्रेड्स, हन्ड्रेडसम्मकोलाई मात्र छ ल। यहाँ हेर्नुहोस् है, ल हेर्नुहोस् यहाँ 665 भयो कि भएन त? यहाँ वान्सको ठाउँमा 5, टेन्सको ठाउँमा 6 र हन्ड्रेडको ठाउँमा 6 हुँदा 665 भयो है त भाइ बहिनीहरू। ल अर्को पनि हेरौँ। अब अर्को हेरौँ, हामीले कतिसम्म भएको हेरौँ त? हजारसम्म भएको हेरौँ है त। यहाँ वान्स एक कति छ त यहाँ? 5। अघि हामीले केमा हेऱ्यौँ त यहाँ अङ्कहरू? हिन्दू अरेबिकमा हेरेका थियौँ भने अब हामीले यहाँ देवनागरीमा भरेका छौँ है त भाइ बहिनीहरू। वान्स एक 5, टेन्स 10 3, हन्ड्रेड सय 2, थाउजन्ड्स हजार 4। कति भयो त ल यहाँ हेर्नुहोस् त, 4235 भयो कि भएन त भाइ बहिनीहरू? भयो नि, 4235 भयो है त। अब यसमा हामीले देवनागरी सङ्ख्या चाहिँ भरेका छौँ। हेर्नुहोस् है, वान्स एक 5, टेन्स 10 3, हन्ड्रेड सय 2, थाउजन्ड्स हजार 4 छ कि छैन त भाइ बहिनीहरू? ल कति भयो त अब ल हेर्नुहोस्, 4235 भयो कि भएन त? भयो। अब हामी एउटा यहाँ स्लाइडमा उदाहरण हेरौँ है त। ल हेर्नुहोस् है भाइ बहिनीहरूले त एक दस भन्दा त बुझिहाल्नुहुन्छ नि होइन देवनागरीमा। ल हेर्नुहोस् यहाँ एक दस सय हजार, 10,000, लाख। कति छ त यहाँ? ल हेर्नुहोस् त भाइ बहिनीहरू, 5,34,186। यसलाई चाहिँ हामीले केमा लेख्नु पर्ने रहेछ त? ल हेर्नुहोस् त, यहाँ पुरै पढ्नुहोस् त, लाई हिन्दू अरेबिकमा लेख भनेको छ। ल हामी हेरौँ है त यहाँ देवनागरीमा त हामीले यहाँ भएकोलाई सुई सुई सारिहाल्यौँ, सार्यौँ कि सारेनौँ त? 5 3 4 1 8 6, 1 10 100 हजार 10,000 लाख। अब हामीले हिन्दू अरेबिकमा लेख्नु पर्यो। हिन्दू अरेबिकमा लेख्दा त अघि भाइ बहिनीहरूले बोर्डमा सिकिसक्नु भएको छ नि होइन? यहाँ एकको ठाउँमा 6 छ भने यहाँ कति लेख्नु पर्यो? 6। 8को ठाउँमा 8, 1को ठाउँमा 1, 4को ठाउँमा 4, 3को ठाउँमा 3 र 5को ठाउँमा 5। यो त हामीले अघि अङ्क सङ्ख्या सिकिसकेका छौँ होइन भाइ बहिनीहरू? ल हेर्नुहोस् अब यहाँ, अतः हेर्नुहोस् है, 5,34,186लाई हिन्दू अरेबिकमा लेख्दा चाहिँ 5,34,186 भयो है त। बुझ्नुभयो नि भाइ बहिनीहरूले? ल अब यहाँ स्थानमान तालिकामा पनि हेरौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् यहाँ वान्सको ठाउँमा 6, टेन्सको ठाउँमा 8, हन्ड्रेडको ठाउँमा 1, थाउजन्डको ठाउँमा 4, 10,000 3, लाख 5। ल हेर्नुहोस् यहाँ 5,34,186 भयो कि भएन त? कमाको प्रयोग पनि हेरौँ है भाइ बहिनीहरूले अघिल्लो कक्षाहरूमा पनि यो सिक्नु भएको छ। यहाँ पनि हामी अलिकति दोहोऱ्याउँ है त। एकको स्थानबाट 3 अङ्क, ल हेर्नुहोस् है यहाँ पनि एकको स्थानबाट 1 10 100, 3 अङ्क भयो कि भएन? 3 अङ्क र त्यसपछि 2 अङ्क, त्यसपछि 2 अङ्क, 1 2 अङ्कमा हामीले कमा राख्ने। अर्थात् कसरी बुझ्नुहोस् भन्दा दायाँतिरबाट, यो दायाँतिर भयो कि भएन त भाइ बहिनीहरू? दायाँतिरबाट 1 2 3, तिनवटा अङ्क गनेर 3 अङ्कको अगाडि पहिलो कमा राख्ने र त्यसपछि बायाँतर्फ यसरी 2 अङ्क, प्रत्येक 2 अङ्क अगाडि चाहिँ हामीले के राख्नुपर्छ त? कमा राख्नुपर्छ। बुझ्नुभयो नि भाइ बहिनीहरूले? ल अब हामी यो पनि हेरौँ है त, हिन्दू अरबिक सङ्ख्यालाई अङ्ग्रेजी शब्दमा लेख्ने अभ्यास हेरौँ है त, कसरी लेख्ने रहेछ। ल 6 6, ल हेर्नुहोस् यहाँ SIX 6। अब दोस्रो हेर्नुहोस् 46, 40 प्लस 6 कति भयो त? 46, FORTYSIX 46। त्यस्तै गरी 358, 300 ल हेर्नुहोस् है यहाँ 50 प्लस 50 प्लस 8 कति भयो त? 358। ल अर्को पनि हेर्नुहोस् त यहाँ 4574, 4000 भयो कि भएन यहाँ? 500 प्लस प्लस 70 प्लस 4 कति भयो त? 4574। ल अब अर्को पनि हेर्नुहोस् है त 32,963। ल हेर्नुहोस् है 33,000 प्लस 900 प्लस 60 प्लस 3, 32,963 भयो कि भएन त भाइ बहिनीहरू? ल अब अर्को हेरौँ है त 6,75,832। ल हेर्नुहोस् यहाँ लाखको ठाउँमा 6,75,000 plus plus 800 plus 30 plus 2, 6,75,832 भयो कि भएन त भाइ बहिनीहरू? अब हामीले अङ्ग्रेजीमा पनि लेख्न सिक्नु छ नि होइन, अघि हामीले सिक्ने भनेका थियौँ नि, यस्तै गरी लेख्नु पर्छ। अब हेर्नुहोस् है त भाइ बहिनीहरू अर्को 6,75,832। ल यहाँ हेर्नुहोस् है 6 lakh plus 75,000 plus 800 plus 30 plus 2। अब हामीले यसलाई अङ्ग्रेजीमा कसरी लेख्छौँ त? 6,75,832 भयो।
भयो कि भएन त भाइ बहिनीहरू? अब यस्तै गरी हामीले अभ्यासहरू गर्छौँ, उदाहरणहरू, अभ्यासमा भएका कुराहरू बुझ्दै अनि भाइ बहिनीहरूले पनि किताबको अभ्यास गर्नुपर्छ है त भाइ बहिनीहरू। ल भाइ बहिनीहरूसँग पनि किताब छँदैछ, भाइ बहिनीहरूको किताबमा भएको अभ्यासहरू हेरौँ है त। ल हेर्नुहोस् है, अभ्यास एकमा के भनेको छ ल भाइ बहिनीहरू, हजुरहरू पनि पढ्दै गर्नुहोस् ल। तलका सङ्ख्यालाई हिन्दू अरेबिकमा लेख। केमा लेख्ने रे यसलाई? हिन्दू अरेबिकमा। ल हेर्नुहोस् यहाँ कति छ त? 43,82,034। कति छ त? 43,82,034। अब हेर्नुहोस् है यहाँ 43,82,034लाई हिन्दू अरेबिकमा लेख्दा कति लेख्छौँ त हामीले? 43,82,034 हुन्छ। यो त भाइ बहिनीहरूको किताबमा पनि यस्तै छ है। अब यस्तै गरी अरू ख ग घ पनि छ, छ कि छैन त भाइ बहिनीहरू? छ। ल अब हामी एउटा चाहिँ गरौँ है त, यहाँ बोर्डमा कुन गर्ने त? घ नम्बर गरौँ है त। अनि बाँकी ख र ग भाइ बहिनीहरूले आफै गर्ने र यो गरेको क घलाई पनि नहेरिकन भाइ बहिनीहरूले दोहोऱ्याउने है गर्दा। ल हेर्नुहोस्, अब घ नम्बरको हामी गरौँ है त भाइ बहिनीहरू। ल म यहाँ प्रश्न सारेँ ल घ नम्बरको। ल हेर्नुहोस्, यही प्रश्न छ, छ कि छैन भाइ बहिनीहरू? अब भाइ बहिनीहरूले त किताबको उदाहरण पनि त हेरिसक्नु भएको छ। अब त्यस्तै गरी यहाँ गरौँ है त, हामी उत्तर लेखौँ है। अब कतिलाई लेख्नु छ त? 79,20,550। 79,20,550लाई अब हामीले केमा लेख्नु छ त? हिन्दू अरेबिकमा लेख्दा कति हुन्छ त? ल भाइ बहिनीहरू पनि भन्नुहोस् ल। ल ओके, ल हेर्नुहोस् यहाँ अब यस्तै 79,20,550 कति हुन्छ त? 79,20,550 हुन्छ। ल बुझ्नुभयो नि भाइ बहिनीहरूले? गुड। अब यस्तै गरी भाइ बहिनीहरूले ख र ग आफै गर्ने र यो क र घ पनि दोहोऱ्याउने अनि घरमा दाइ दिदी बाबा मामुलाई देखाउने है भाइ बहिनीहरू, र स्कुल गएपछि आफ्नो टिचरलाई पनि देखाउने, सिक्ने, अरू धेरै गर्ने। ल अब अर्को हेर्नुहोस् है, नम्बर 2। नम्बर 2 मा के छ त? ल हेर्नुहोस्, तलका हिन्दू अरेबिक सङ्ख्यालाई स्थानमान तालिकामा भरी अङ्ग्रेजीमा लेख्ने। स्थानमान तालिकामा भर्ने र अङ्ग्रेजीमा लेख्ने। ल क नम्बर हेर्नुहोस् है, 40,72,802। उत्तर 40,72,802 लाई स्थानमान तालिकामा राख्दा। ल हेर्नुहोस् है कसरी राखेको छ। ल ones, tens, hundreds, thousand, 10,000, lakh, 10 lakhs. ल हेर्नुहोस् है यहाँ वान्सको ठाउँमा कति छ? 2, टेन्सको ठाउँमा 0, हन्ड्रेड्सको ठाउँमा 8, थाउजन्डको ठाउँमा 2। हेर्नुहोस् है, 10,000को ठाउँमा 7, लाखको ठाउँमा 0 0 र 10 लाखको ठाउँमा 4 छ कि छैन त? त्यसैले हामीले यसलाई स्थानमान तालिकामा यसरी भर्यौँ, 40,72,802 भयो कि भएन त? ल हेर्नुहोस्, अब यसलाई हामी कसरी लेख्छौँ त? 40 लाख, अघि हामीले स्लाइडमा हेरेका थियौँ नि होइन, प्लस प्लस गर्दै त्यस्तै तरिकाले हो है। 40,72,800 0 tens 2 ones छ कि छैन त भाइ बहिनीहरू? ल हेर्नुहोस्, अब हामी यसलाई कसरी लेख्छौँ?
72,802। यसरी चाहिँ हामी अङ्ग्रेजीमा पनि लेख्छौँ। भाइ बहिनीहरूले बुझ्नुभयो कि बुझ्नु भएन त? अब त धेरै बुझिसक्नुभयो है। अब हेर्नुहोस्, यस्तै गरी नम्बर ख ग घ छ कि छैन त? छ नि। अब हामी यसलाई चाहिँ ग नम्बर चाहिँ बोर्डमा गरौँ है त भाइ बहिनीहरू। ग नम्बरको प्रश्नमा कति छ त? 43,27,849। ल हेर्नुहोस् है, अब त भाइ बहिनीहरूलाई पनि छिटो छिटो गर्न आइसक्यो। उत्तर लेखौँ है। अब हामी यसलाई चाहिँ स्थानमान तालिकामा देखाउनु पर्यो है। 43,27,849लाई चाहिँ हामीले के गर्नु पर्यो त प्रश्न अनुसार? लाई स्थानमान तालिकामा राख्दा। ल हेर्नुहोस् है त भाइ बहिनीहरू, अब यसमा लेखेर हेरौँ है त। ल हेर्नुहोस्, हेर्नुभयो नि भाइ बहिनीहरूले? ल हेर्नुहोस् है, अब 43,27,849। ल हेर्नुहोस् है, अब यहाँ वान्सको ठाउँमा 9, टेन्सको ठाउँमा 4, हन्ड्रेड्सको ठाउँमा 8, थाउजन्डको ठाउँमा 7, 10,000को ठाउँमा 2, लाख्सको ठाउँमा 3, 10 लाख्सको ठाउँमा 4। ल यसरी हामीले के गर्यौँ त? स्थानमान तालिकामा पनि भर्यौँ। भर्यौँ कि भरेनौँ त? भर्यौँ। त्यस्तै गरी अब हामीले देवनागरीमा यसलाई पनि लेख्न सक्छौँ नि है, तर हाम्रो प्रश्नमा छैन त्यो। अब हामी यसलाई के लेख्छौँ त? यसलाई चाहिँ अङ्ग्रेजीमा लेख्ने है त। अब हेर्नुहोस् यहाँ 43 लाख भयो कि भएन त? भयो। कति थाउजन्ड? 27,000, 7, 27,000, 8, 8 hundreds, 8 hundreds कति छ त? 4 tens, 4 tens and 9 ones छ कि छैन त भाइ बहिनीहरू? अघि पनि हामीले उदाहरण हेरेका थियौँ नि क नम्बरको है। अब लेखौँ है त भाइ बहिनीहरू, हामी यहाँ हेर्नुहोस् है भाइ बहिनीहरू, अब हामी यसलाई लेखौँ ल अङ्ग्रेजीमा। 43 lakh 27, 23, 27, 43,27,849, 43,27,849। अङ्ग्रेजीमा पनि लेखियो कि लेखिएन त भाइ बहिनीहरू? हामीले बोर्डमा लेखियो। अब यस्तै गरी भाइ बहिनीहरूले यो 2 नम्बरको अभ्यासहरू सबै गर्नुहोस् है भाइ बहिनीहरू। क को पनि गर्नुहोस्, यहाँ गरेको पनि गर्नुहोस्, चारैवटा भाइ बहिनीहरूले गर्नुहोस्। अब 3 नम्बर हेर्नुहोस् है त भाइ बहिनीहरू, तल दिएका सङ्ख्याहरूलाई हिन्दू अरेबिकमा लेख। यो त भाइ बहिनीहरूले आफै पनि गर्न सक्नुहुन्छ। ल, एक नम्बर क नम्बरमा कति छ यो हेर्नुहोस् ल, 71,44,104। ल हेर्नुहोस् यहाँ उत्तर 71,44,104 हो। क को हेरिहाल्नुभयो। त्यसै गरी भाइ बहिनीहरूले ख ग घ ङ सबै अभ्यासका कुराहरू चाहिँ भाइ बहिनीहरूले सबै गर्नुहोला है त भाइ बहिनीहरू। यसरी आज हामीले चाहिँ के के सिक्यौँ त भाइ बहिनीहरू? हिन्दू अरेबिकलाई देवनागरी, देवनागरीलाई हिन्दू अरेबिक र त्यस्तै गरी स्थानमान तालिकामा भरेर अङ्ग्रेजीमा पनि लेख्न सिक्यौँ, होइन त भाइ बहिनीहरू? अब भाइ बहिनीहरूले यति सिकेर पुग्दैन, भाइ बहिनीहरूले अभ्यासहरू चाहिँ राम्रोसँग गर्नुहोस् र भाइ बहिनीहरूलाई सजिलो हुन्छ, गरेपछि बुझ्नुहुन्छ। हवस् त भाइ बहिनीहरू, आजलाई म तपाईँहरूबाट बिदा भएँ। नमस्कार भाइ बहिनीहरू।